आदरणीय सम्पूर्ण दर्शकहरू, छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। सदाजस्तै आज पनि तपाईँको माझमा हामी उपस्थित छौँ। विक्रम सम्वत 2082 साल साउन महिनाको मासिक राशिफल सिंह राशिको बारेमा हामी चर्चा गर्छौँ। सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ श्रावण महिना कस्तो रहेको छ, कुन कुन पेसा व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, कुन कुन पेसा व्यवसायमा असफलता हुन्छ, यहाँको चाहिँ शुभ अङ्क कुन, अशुभ अङ्क कुन, शुभ बार कुन, अशुभ बार कुन रहेका छन्, कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो र यहाँहरूको लागि व्यक्तित्व कस्तो छ, धनको अवस्था, दाजुभाइसँगको सम्बन्ध, घर परिवार, सन्तान, प्रेम, पढाइ लेखाइ, स्वास्थ्य, वैवाहिक जीवन, पार्टनरको कुराहरू, त्यसै गरी देश विदेश यात्राको कुराहरू, जागिरी नोकरी, कर्म, आम्दानी र यहाँहरूको लागि चोटपटक दुर्घटना आदिको कुराहरू र देश विदेश स्वदेश तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ समग्रमा तपाईँको काम र पेसा व्यवसाय कस्तो रहेको छ त श्रावण महिनामा हामी त्यो कुराहरू चर्चा गर्छौँ। एउटा कुरा के अनुरोध गर्न चाहन्छौँ भने 10-15 मिनट टिकटक चलाउनुहुन्छ र फेसबुक चलाउनुहुन्छ, आफ्नो समय बर्बाद गर्नुहुन्छ। सिंह राशिको आफ्नै राशिफल हो, केही न केही कुराहरू जान्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ, त्यसैले 10-15 मिनट हामीलाई टाइम दिनुहोस्। अन्तिमसम्म तपाईँले यो राशिफल हेर्नुहोस् र सुन्नुहोस्, धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। र अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोस्। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने हामीले यहाँ नम्बर राखेका छौँ, ये नम्बर रहेका छन्। यो चाहिँ 9847844095, 980995 60557, यो वाट्सएप नम्बर रहेका छन् र यो डाइरेक्ट मोबाइल नम्बर पनि रहेका छन्। यी सिधा फोन गर्न सक्नुहुन्छ। वाट्सएप नम्बरमा फोन गर्नुहोस्, मोबाइल नम्बरमा फोन गर्नुहोस् र आफ्नो चिना कुण्डली ग्रहदशा हेराउनुहोस्, त्यसरी अगाडि बढ्नुहोस्। मेरो सल्लाह सुझाव त्यो छ। तपाईँ सिंह राशिको व्यक्तित्वहरू अन्तिमसम्म तपाईँले सबै कुराहरू हेर्नुभयो भने र धेरै कुराहरू प्राप्त गर्नुहुन्छ भन्ने हामी आशामा रहेका छौँ। अब ढिला नगरिकन तपाईँको लागि म जानकारी गराउन चाहन्छु। सिंह राशिको स्वामी ग्रह भनेको सूर्य मानिन्छ। सूर्यलाई हाम्रो ज्योतिषशास्त्रमा आत्मकारक ग्रहको रूपमा लिन सकिन्छ, सूर्यलाई पिताकारक ग्रहको रूपमा र नेतृत्वकारक ग्रहको रूपमा लिन सकिन्छ। सूर्य भनेको के हो? ओज, तेज, नेतृत्व, आत्मा बल बढाउने र एउटा पिताको चाहिँ प्रतिनिधित्व गर्ने ग्रहको रूपमा हामीले लिन्छौँ। त्यसैले मासिक राशिफलमा सूर्य ग्रहको महत्त्वपूर्ण भूमिका रहन्छ। मासिक राशिफल जुन हामी प्रस्तुत गर्छौँ त्यसमा सूर्य ग्रहको भूमिका रहने भयो। अब यहाँ सूर्य ग्रहको भूमिका कस्तो छ भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी रहेको छ। लग्नको मालिक सूर्य 12औं स्थानमा गएर बसेको छ। श्रावण महिनामा सिंह राशि हुने व्यक्तिहरूको लागि सूर्य जब 12औं स्थानमा गएर बस्नुहुन्छ नि, हो 12औं स्थानको सूर्यले तपाईँलाई के गर्छ? घरभन्दा बाहिरको कर्महरू बनाउँछ। वैदेशिक रोजगार, विदेश जानेहरूको लागि विदेश जानेको सकारात्मक ऊर्जाहरू दिन्छ, विदेश गइसकेका व्यक्तिहरूको लागि पनि सकारात्मक ऊर्जाहरू दिन्छ। त्यस्तो खालको योगहरू बनाइरहेको छ। त्यसैले वैदेशिक रोजगार, विदेशका योगहरू र यसले चाहिँ बनाइरहेको अवस्था यहाँनिर देखिन्छ। अब यो सूर्य ग्रहले विदेश नजाने मान्छेहरूलाई स्वदेशमै रहनुहुन्छ भने घरभन्दा बाहिरको कर्म बढी गराइदिन्छ। किनभने तपाईँको लग्नको मालिक हो, राशिको मालिक हो सूर्य। 12औं भावमा रहनु भनेको बाहिरी क्षेत्रको कर्महरू बढी बनाउने, बाहिरी क्षेत्रको कामहरू बढी हुने र त्यो क्षेत्रमा तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने यस्तो खालको योगहरू बनाउने भएको हुनाले यो तपाईँलाई शुभ पक्ष हुन जान्छ। अब विशेष गरेर तपाईँहरूको लागि सूर्य 12औं भावमा छ। सिंह राशिको व्यक्तित्वहरू श्रावण महिनामा आँखा सम्बन्धी समस्याहरू आउन सक्छ। 12औं स्थानको सूर्यले नेत्र रोग, आँखाको समस्याहरू हुन सक्ने भन्ने ज्योतिषी मान्यता रहेको छ। आँखामा चोटपटक लाग्न सक्छ, आँखामा केही सङ्क्रमण हुन सक्छ, आँखामा पानी कम हुन सक्छ। यी विविध विषयवस्तुलाई विशेष ख्याल गरेर सावधानी भएर सतर्क रहेर अगाडि बढ्नुभयो भने तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र यो कुराहरू तपाईँको लागि राम्रो रहने देखिन्छ। अब विशेष गरेर तपाईँहरूको लागि चाहिँ विशेष म के जानकारी दिन चाहन्छु भन्दाखेरि अब लग्नमा केतु भन्ने ग्रह बसेको छ र लग्नमा बसेको केतु ग्रहले तपाईलाई केही अपमानित हुनुपर्ने, केही तपाईको चाहिँ मान सम्मानमा आघात पर्नुपर्ने र तपाईलाई केही समस्या आउनुपर्ने त्यस्तो खालको योगहरू बन्न सक्छ। श्रावण महिनामा विशेष सावधानी रहनुपर्ने अवस्था सिंह राशिको लागि देखिन्छ। यी कुराहरूमा विशेष ख्याल गर्नुहोला र विशेष सतर्क रहनुहोला भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब सूर्य ग्रह 12औं भावमा गएर बस्यो भने सूर्यलाई राम्रो बनाउनु पर्यो। सूर्यलाई राम्रो बनाउनुको लागि तपाईले चाहिँ आइतबारको दिन तामाको बेलाबाट सूर्यलाई जल चढाउनुहोस्। सूर्यलाई जल चढाउन मन लाग्दैन, सूर्यको घामहरू ताप्नुहोस्। घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः। सूर्यको दर्शन मात्र गर्नुभयो, सूर्यको घाम मात्र शरीरमा बिहान पार्नुभयो, सूर्यसँग सकारात्मक हुँदै जानुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। पिताहरूको सम्मान गर्नुभयो र अग्रजहरूको सम्मान गर्नुभयो भने पनि तपाईँलाई राम्रो हुन्छ र सूर्य सकारात्मक हुन्छ र सिंह राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। अब यहाँनिर मैले जोड्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईहरूको जति पनि व्यक्तित्व रहनुहुन्छ, धनस्थानमा मङ्गल ग्रह छ, भाग्यस्थानको ग्रह हो र चतुर्थ भावको मालिक हो। यहाँ र विशेष गरेर तपाईँको चाहिँ सिंह राशिको लागि धनस्थानमा बसेको मङ्गलले यो भाग्यस्थानको मङ्गल चतुर्थ भावको मालिक भएको हुनाले कृषि क्षेत्रमा राम्रो रहेको छ, जग्गा जमिनको क्षेत्रमा राम्रो रहेको छ। अग्निजन्य कुनै पनि टेक्निकल सम्बन्धित पेसा व्यवसायमा काम गर्नुहुन्छ भने यसले ती क्षेत्रबाट धन कमाउनुको लागि राम्रो दिन्छ। गुरुको सहयोग, पिताको सहयोग, अग्रज व्यक्ति उहाँहरूको चाहिँ सहयोगबाट अर्थोपार्जन धन कमाउनको लागि अगाडि बढ्न सकिन्छ। तर यो मङ्गल ग्रह धनस्थानमा रहँदा खर्च बढ्छ। तपाईँहरूको चाहिँ श्रावण महिनामा सिंह राशिको लागि केही खर्च वृद्धिका योगहरू भन्छन्। अनावश्यक खर्चबाट जोगिन, अनावश्यक खर्चबाट बस्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र त्यसरी अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्नुहोस्, अवश्य राम्रो र शुभ हुन्छ भन्ने यहाँहरूले बुझ्न सक्नुहुन्छ। अब हामीले विशेष गरेर के गर्न सक्छौँ भन्दाखेरि अर्को कुरा, तेस्रो भावको जुन मालिक शुक्र ग्रह छ एकादशम भावमा गएर बसेको छ। तेस्रो भावको मालिक शुक्र ग्रह एकादशम स्थानमा गएर बस्नुको अर्थले तपाईँको आम्दानी राम्रो हुनेछ र दाजुभाइको माध्यमबाट, दिदीबहिनीको माध्यमबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। यो राम्रो पक्ष हुन जान्छ भन्ने कुरा हामी तपाईँलाई जानकारी गराउन चाहन्छु र तपाईँले सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी हिसाबले तपाईँले बुझ्न सक्नुहुन्छ। शुक्र ग्रह एकादशम भावमा रहँदा तपाईँको लागि चाहिँ विशेष गरेर दाजुभाइको माध्यमबाट, दिदीबहिनीको माध्यमबाट, साथीभाइको माध्यमबाट आम्दानी गर्न सक्नुहुन्छ। पढाइ, आफ्नो बौद्धिकता र आफ्नो ज्ञानको माध्यमबाट आम्दानी गर्न सक्नुहुन्छ, किनभने बृहस्पति ग्रह एकादशम भावमा गएर बसेको छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने र यो श्रावण महिनामा सिंह राशि हुने व्यक्तिहरूको लागि पढाइ चाहिँ राम्रो हुने भयो भन्ने बुझ्नु पर्यो, किनभने पञ्चम स्थानको बृहस्पति एकादशम भावमा गएर बस्यो भने अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइमा राम्रो, पढिसकेका व्यक्तित्वहरूको लागि तपाईँमा नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त हुने, सन्तान जन्माउन इच्छा चाहना रहनु भएकोहरूले विवाह बन्धनमा बाँधिन चाहनु भएकोले सन्तान उत्पादन गर्ने, सन्तान जन्माउनेको लागि चाहिँ सिंह राशिको चाहिँ राम्रो देखिएको छ श्रावण महिनामा। र त्यसै गरी यो पञ्चम भावको मालिक बृहस्पति एकादशम भावमा हुनुले उच्च शिक्षा, उच्च ज्ञानहरू पनि प्राप्त गर्नको लागि सकारात्मक हुन्छ, राम्रो हुनेछ र आफूभित्र रहेको बौद्धिक क्षमता, आफूभित्र रहेको ज्ञान र तर्कले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्ने, राम्रो हुने, शुभ हुने यस्तो खालको योगहरू बनिरहेकै छन्। त्यसको लागि तपाईँहरू चिन्ता लिनुपर्ने अवस्था, त्यसको लागि तपाईँले चाहिँ विषय अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। त्यसैले म के भन्छु भन्दाखेरि तपाईँहरूको लागि जुन छैटौँ स्थानको शनि अष्टम भावमा गएर बसेको छ, नसासँग सम्बन्धित, खुट्टासँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरू श्रावण महिनामा आउन सक्छ, विशेष ख्याल गर्नुहोला। शनि अष्टम भावमा रहनु भनेको दाम्पत्य जीवन र वैवाहिक जीवन, प्रेममा समस्या आउँछ। सप्तम स्थानमा राहु ग्रह छ, पार्टनरमा पनि समस्या दिन्छ, आफ्नो पेसा व्यवसायमा अलि उतार चढाव बनाउँछ। सप्तम स्थानबाट हेर्ने भनेको वैवाहिक जीवन, प्रेम, काम वासना र व्यवसाय र पार्टनरको कुराहरू हेर्ने हो। त्यसैले कुनै पनि ठेक्कापट्टामा काम गर्नुहुन्छ, कुनै पनि व्यवसायमा लगानी गर्नुहुन्छ र कुनै पनि पैसा आर्थिक लेनदेन सरसापटको कुराहरू गर्नुहुन्छ भने सिंह राशिको लागि श्रावण महिनामा त्यति राम्रो छैन। तपाईँहरूको मानहानि हुने, मानसिक समस्याहरू हुने र त्यसै गरी तपाईँहरूको लागि चाहिँ वैवाहिक जीवनमा उतार चढाव हुने र दाम्पत्य जीवनमा समस्या आउने, प्रेममा समस्या आउने, प्रेमी प्रेमिका बीचको उतार चढावहरू बनाउन सक्ने र व्यवसायमा लगानी फस्न सक्ने, व्यापार व्यवसायमा घाटा हुन सक्ने, यी विविध किसिमका समस्याहरू देखा पर्न सक्ने अवस्था देखिएका छन्। त्यसरी तपाईँहरू अगाडि बढ्न, विशेष सावधानी भएर अगाडि रहन यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। अष्टम स्थानको शनिले केही आन्तरिक खोज अनुसन्धानको क्षेत्रमा, दिव्य अनुसन्धानको क्षेत्रमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू लिन सकिन्छ भन्ने देखिन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरामा के गराउन चाहन्छु भने तपाईँले श्रावण महिनामा सिंह राशिको व्यक्तित्वहरू सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गर्नुपर्ने हुन्छ। यात्रा गर्दा ख्याल गर्ने, घरेसी मेसिन उपकरणहरू चलाउँदा चढ्दा विशेष ख्याल गर्नु पर्यो, किनभने राहु सप्तम स्थानमा छ, अष्टम स्थानमा शनि छ। राहु भनेको घाउ, चोटपटक, दुर्घटनाको योगहरू बढ्न सक्ने अवस्था देखिन्छ। विशेष गरेर ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिएका छन्। गुरु स्थान जहाँ समाजसेवा, कला साहित्य, खेलको स्थान, खेलमा राम्रो छ र त्यसै गरी सामाजिक क्षेत्रमा तपाईँले मेहनत गर्नुहोस्, भोलिको दिनमा सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो हुनेछ। र कुनै पनि नेतृत्वदायी नेतृत्व लिन चाहनुहुन्छ त्यो पनि राम्रो, केही सकारात्मक देखिन्छ। यहाँनिर सिंह राशिको लागि राम्रो देखिन्छ। कर्मस्थानको शुक्र एकादश स्थानमा बसेको छ। निरन्तर रूपमा आफ्नो पेसा व्यवसाय गरिरहेको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले गरिरहेको कर्मबाट आम्दानी लिन सक्नुहुन्छ। तपाईँले गरिरहेको कामबाट धन कमाउन सक्नुहुन्छ। गरिरहेको कामबाट अर्थोपार्जन गर्न सक्नुहुन्छ। गरिरहेको कामबाट अर्थोपार्जन हुने परिपाटीमा अगाडि बढ्न सक्नुहुन्छ। यो सकारात्मक र शुभ खालको ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेकै छन् र त्यस्तो खालको योगहरू तपाईँलाई देखिएकै छन्। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि मैले अर्को कुरा के गर्न चाहन्छु भन्दा कर्मस्थानको शुक्र एकादशम भावमा गएर बसेको हुनाले विलासिताको व्यवसायहरू गर्नुहुन्छ, फ्यान्सीको व्यवसायहरू गर्नुहुन्छ, मनोरञ्जनको व्यापार व्यवसायहरू गर्नुहुन्छ, खेल र पत्रकारिता क्षेत्रमा हुनुहुन्छ र त्यसै गरी ब्याङ्क, वित्तीय सङ्घ संस्थामा जागिरी नोकरी गर्नुहुन्छ र सरकारी निकायमा हुनुहुन्छ भने केही न केही सकारात्मक रहने भयो। तर पनि तपाईँहरूलाई चाहिँ आफ्नो मेहनतबाट अरूले बढी फाइदा लिन सक्ने, तपाईँको परिश्रम, तपाईँको मेहनत अरूलाई बढी सफलता लिन सक्ने त्यस्तो खालको योगहरू बनिरहेको छ। त्यसैले यी कुराहरूमा विशेष सावधानी रहेर सतर्क रहेर अगाडि बढ्न यहाँहरू सबैलाई सिंह राशि हुने व्यक्तिहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि के छ भन्दाखेरि श्रावण महिनामा बढी रातो रङको प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। रातो, खैरो, खरानी रङको लुगाहरू प्रयोग गर्नुहोला, सफलता लिन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, शुभ र राम्रो हुनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यति मात्र नभएर सिंह राशिको लागि 5 अङ्क राम्रो छ, 9 अङ्क राम्रो छ, 1 अङ्क राम्रो छ, 3 अङ्क राम्रो, यी अङ्कहरू शुभ रहेका छन्, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ विशेष गरेर पार्टनरमा काम गर्दा धनु राशिसँगको सम्बन्ध राम्रो, मेष राशिसँगको सम्बन्ध राम्रो, त्यसै गरी तपाईँहरूको लागि मिथुन राशिसँगको सम्बन्ध राम्रो हुने देखिन्छ र वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुनेछ। सिंह राशिको चाहिँ मकर राशि र मीन राशिसँगको सम्बन्ध त्यति राम्रो हुने देखिन्न। यी राशिसँग सावधानी भएर अगाडि बढ्ने। सिंह राशिको लागि मानिक भन्ने रत्न हुन्छ, औँठी प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ, मानिक रत्न लगाउन सक्नुहुन्छ, मानिक रत्न धारण गर्न सक्नुहुन्छ, राम्रो र शुभ हुनेछ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसै गरी हामी बताउन चाहन्छौँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि विशेष गरेर रातो रङ अघि मैले बताइसकेँ त्यो राम्रो हुने भयो। कालो रङ प्रयोग नगर्नुहोला, कालो रङले तपाईँलाई असर गर्ने भयो। बारको हिसाबले आइतबार, मङ्गलबार, बिहिबार बढी शुभ र राम्रो रहन सक्ने अवस्था रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। श्रावण महिनामा सिंह राशिको लागि कुन कुन दिनहरू राम्रो, कुन कुन दिनहरू नराम्रो, हामी त्यो बारेमा पनि विशेष चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू, श्रावण महिनामा तपाईँहरूको लागि शुभ र राम्रो दिनको बारेमा हामी चर्चा गर्दाखेरि सबैभन्दा राम्रो दिन भनेको 11 गते, त्यसै गरी 12 गते राम्रो रहेको छ, 13, 14 गते राम्रो रहेको छ र त्यसै गरी 15, 16 गते पनि राम्रो रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र 17 गते पनि राम्रो रहेको छ र त्यसै गरी यहाँहरूको लागि 21 गते पनि राम्रो, 22 गते पनि राम्रो र शुभ रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी विशेष गरेर यहाँहरूको लागि के छ भन्दाखेरि 25 गते पनि राम्रो र 26 गते पनि राम्रो र शुभ रहेको जानकारी गराउन चाहन्छु। र विशेष गरेर तपाईहरूको लागि चाहिँ अर्को राम्रो भनेको के छ भन्दाखेरि जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरूको लागि शुभ र राम्रो रहनको लागि विशेष गरेर श्रावण महिनामा कहिले राम्रो छ भन्दाखेरि 26 गते पनि राम्रो छ, 27 गते, 28 गते, 29 गते, 30, 31 गते, 30 गते पनि राम्रो रहेको छ। अब नराम्रो दिनको बारेमा हामी विशेष चर्चा गर्नुपर्ने हुन्छ। नराम्रो भनेको तपाईहरूको लागि चाहिँ विशेष नराम्रो दिनको रूपमा 24 गते र 23 गतेको दिनमा नराम्रो रहेको छ। र त्यसै गरी तपाईहरूको लागि चाहिँ 19 गते र 20 गतेको दिनमा पनि नराम्रो रहेको छ। यी दिनहरूमा पनि अशुभ मानिएका छन्। त्यसै गरी तपाईको लागि 5 गतेको दिनमा र 6 गतेको दिनमा पनि अशुभ मानिएका छन्। यी दिनहरूमा सावधानी रहनुहोला। नराम्रो भनिएको दिनहरूमा कुनै पनि शुभ कार्य गर्नु पर्यो भने आफूलाई मनपर्ने भगवानको नाम लिने र आफूलाई आफ्नो आमा बुवा उहाँहरूको आशीर्वाद लिने, गुरुहरूको आशीर्वाद लिने, उहाँहरूको आदेश लिने र काममा अगाडि बढ्ने, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण तपाईँलाई रहेको छ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल श्रावण महिनाको मासिक राशिफलको बारेमा चर्चा गऱ्यौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले वाट्सएपमा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। यो नम्बरमा यहाँले फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनुहोस्। अवश्य तपाईँलाई राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेको छ। र यो सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि मैले के आग्रह गर्न चाहन्छु भन्नुहुन्छ भने राशिफलले राम्रो भन्दा पनि तपाईँको चाहिँ नराम्रो भइरहेको छ भने जन्मिने बेलाको ग्रहहरू बिग्रिएका हुन सक्छन्। एकपटक आफ्नो जन्ममितिबाट ग्रहदशा हेराएर ज्योतिषीय परामर्श लिनुहोस्, हामी यही आग्रह गर्छौँ। र यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो र क्यामेराबाट साथ दिने रञ्जना देवकोटालाई विशेष धन्यवाद। तपाईँहरू दर्शकलाई विशेष विशेष धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको श्रावण महिना सिंह राशिको सफलता उन्मुख रहोस्, शुभ रहोस्। जय ज्योतिषम, नमो नमः।